प्लेनमै पनि केही खानेकुरा दियो होला, अनि त्यसले नै अघाएको होला भनेर भने। पछि त उसलाई समोसै मन नपर्ने रहेछ।
3-4 दिनपछि बल्ल भनेको कि मैले, बिचरा यस्तो ल्याइदिएछ, के भन्नु भने उसले खायो लास्टमा त्यो समोसा।
समोसा नै खानु भएन तपाईँले?
खाइनँ मैले।
यहाँहरू सबैजनालाई जय मसीह साथै नमस्कार। फेरि पनि हाम्रो ब्रेक टाइम पडकास्टको अर्को एपिसोडमा सबैजनालाई स्वागत भन्न चाहन्छौँ। र यो एपिसोडमा हामीले लङ डिस्टेन्स रिलेसनसिपको बारेमा कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग आज यस्तो व्यक्ति हुनुहुन्छ यही विषयमा कुराकानी गर्नको लागि, जो चाहिँ लामो समयदेखि लङ डिस्टेन्सको रिलेसनसिपमा अथवा सम्बन्धमा रहेर उहाँहरू फेरि वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ। र उहाँहरूको नाम चाहिँ केशव अनि प्रशंसा भाइ बहिनी भनेर भन्छु। उहाँलाई हाम्रो ब्रेक टाइम पडकास्टको यो एपिसोडमा विशेष स्वागत भन्न चाहन्छौँ।
हजुर, thank you Semen दाइ।
Thank you so much for coming.
हजुर।
लामो समयपछि है।
हजुर, धेरै प्लानिङ पछि।
त्यही त, तपाईँहरू व्यस्त भएर हो कि म व्यस्त भएर थाहा छैन, प्लान चाहिँ धेरैचोटि गऱ्यो है। कहाँबाट सुरु गरौँ होला भन्दाखेरि चाहिँ यहाँहरूको अलिकति लभ स्टोरी सुन्न मन लागिहाल्यो होइन। तपाईँहरूको परिचयबाट अलिकति सुरु गरौँ, अनि त्यसपछि तपाईँहरू कसरी भेट हुनुभयो होइन, त्यहाँबाट सुरु गरौँ नि त। ल, तपाईँहरू छोटो परिचय, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ केशव थापा, घर चाहिँ दमक झापा। अनि अहिले चाहिँ म पहिला लामो समयसम्म विदेश बसेर आएको, एक वर्ष भयो नेपाल फर्केर आएको। सो अहिले चाहिँ म काठमाडौँमै छु।
मेरो नाम चाहिँ प्रशंसा थापा। अनि हाम्रो विवाह भएको चाहिँ 8 महिना कट्यो। अनि म चाहिँ बाहिर बाहिरै हुर्केँ। म थाइल्यान्डमा जन्मेँ, हुर्केँ, अनि नेपाल थाइल्यान्ड गर्दै गर्दै म पनि त्यसपछि बाहिरै पढ्न गएँ। अनि पढेर 10 वर्ष पढेर अनि फर्केर आएँ। अनि म फर्केको चाहिँ 4 वर्ष जति भयो।
भनेपछि दुवैजना आधा नेपाली आधा विदेशी भन्ने मिल्छ?
हजुर।
कि
अनि आधा केही पनि होइन।
होइन होला, केही न केही त होला। हुन्छ, तपाईँहरू कसरी भेट हुनुभयो, त्यहाँबाट सुरु गरौँ न। सुरुको भेट कहाँ तपाईँले होइन, भाइले अथवा बहिनीले त्यो भेट कहाँ देख्नुभयो, देख्दाखेरि कस्तो भयो?
हाम्रो दुई थरीको भेट छ। पहिलो भेटको भन्छौ तिमीले?
हुन्छ। सो पहिलो भेट चाहिँ हाम्रो कसरी भयो भन्दाखेरि चाहिँ अनलाइन मार्फत भएको। अनि कस्तो भन्दाखेरि चाहिँ हामी दुवैजना चाहिँ अमेरिकामा एक दशक 10 वर्षसम्म बस्यौँ। अनि त्यो बस्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अमेरिकामा चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाली स्टुडेन्ट्सहरू र प्रोफेसनल्सहरूको एउटा अर्गनाइजेसन छ। अनि त्यो ग्रुपमा चाहिँ हामी दुवैजना थियौँ, तर हाम्रो कहिले पनि कुरा भएको थिएन। तर त्यो हामीलाई चिनाइदिने हुने चाहिँ एकजना अङ्कल हुनुहुन्छ, उहाँहरूले चिनेको। सो पहिलो भेटघाट चाहिँ हाम्रो अनलाइन मार्फत नै चिनजान सुरु भएको, जुन चाहिँ 2021को अक्टोबरमा पहिलोचोटि हाम्रो कुराकानी सुरु भएको।
भनेपछि तपाईँहरू छुट्टा छुट्टै स्टेटमा हुनुहुन्थ्यो त्यति बेला?
होइन, हामी नेपाल युएस छुट्टा छुट्टै देशैमा थियौँ।
ए ओके ओके
सो हाम्रो हाम्रो अलिक फरक खालको लङ डिस्टेन्स रिलेसनसिप हो। प्रायः मान्छेहरू चिनजान भएर डेटिङ गर्न थालेर अनि अर्कै अर्कै ठाउँमा भएपछि लङ डिस्टेन्स भन्छन्। हाम्रो चिना पर्ची नै लङ डिस्टेन्स।
अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले चाहिँ फेसबुकबाट कहाँ कहाँको मान्छेसँग भेट हुन्छ हुन्छ।
हजुर, अनि त्यसरी नै हाम्रो चाहिँ भेटघाट चाहिँ अनलाइन नै भयो।
फर्स्ट भेटघाट?
फर्स्ट भेटघाट अनलाइन।
अनि सेकेन्ड भेटघाट चाहिँ?
सेकेन्ड भेट चाहिँ हाम्रो अब अक्टोबरको 21मा, हामीले आज भर्खर डेट हेरेर भएर ठ्याक्क थाहा छ हामीलाई होइन, तर त्यति बेला हाम्रो कुराकानी सुरु भयो। अनि एउटा पोइन्टसम्म पुगेपछि चाहिँ ओके, योभन्दा अगाडि यस कि नो हुन्छ नि, म्यारेजको लागि मुभ फरवर्ड गर्ने कि नगर्ने भन्ने मोडमा जब हामी थियौँ, त्यसको लागि डिसिजन गर्न भेट्नै पर्ने थियो। इदर ऊ यता आएर अथवा म उता गएर। अनि म उता गएँ।
तर अनलाइन कति लामो समय भेट्नुभयो तपाईँहरू?
हामी 2 वर्ष अनलाइन कुरा गऱ्यौँ।
भनेपछि त्यति बेलासम्म चाहिँ तपाईँहरू नजिक भइसक्नु भएको थियो एक हिसाबले।
As much as is possible long डिस्टेन्सबाट चिनजान भइसकेको थियो। अब नेक्स्ट स्टेप फरवर्ड हुने हो भने भेट्नु आवश्यक छ भयो। अनि त्यही कारणले भेट्ने प्लान गऱ्यौँ त्यसपछि।
भेट्ने प्लान गर्नुभयो। अनि तपाईँ यहाँबाट जानुभयो के अरे होइन, मलाई पनि थाहा छ कति कुराहरू चाहिँ हामी प्रार्थना गर्थ्यौँ होइन तपाईँहरूको लागि।
एनिवे, तपाईँ जानुभयो त्यसपछि, होइन?
हजुर। अनि भेट त्यति बेला फर्स्ट भेट भएको चाहिँ एयरपोर्टमा। एयरपोर्टमा ऊ आएको थियो। जाँदै गर्दाखेरि अब जानेभन्दा अगाडि चाहिँ म एकदम एक्साइटेड थिएँ होइन, यत्रो वर्ष 2 वर्ष भइसकेको थियो कुरा गरेको, अब बल्ल भेट हुन लाग्यो, विवाहको कुरा अगाडि बढ्ने भयो भन्ने कुराले दङ्ग परेर गएको थिएँ। जाँदै गर्दाखेरि चाहिँ म के गरिरहेको छु भएको थियो। कहिले नचिनेको, कहिले नभेटेको भनौँ न मान्छेलाई यत्रो टाढा ट्राभल गरेर टिकट महँगो किनेर जाँदैछु। ड्याडी मम्मीले पनि हुन्छ भन्नुहुन्छ होइन, त्यसैको लागि भिसा ल्याएन भन्नुहुन्छ ड्याडीलाई। ड्याडी थाहा छ नि म के अरे केटालाई भेट्न जाँदैछु भन्दाखेरि त्यसैको लागि भिसा ल्यायो भन्नुहुन्छ। अनि जो सबै ढोकाहरू खुल्यो हामी भेट्नलाई। अनि एयरपोर्टमा ऊ चाहिँ फुल लिएर आएको थियो मलाई भेट्नलाई त्यति बेला चाहिँ याद छ।
अनि हामीले अघि प्रशंसाले भने जस्तै हामी एउटा यस्तो पोइन्टमा पुग्यौँ कि त्यो पोइन्टमा पुगेपछि चाहिँ हामीले अब अगाडि बढ्नलाई चाहिँ भेट्नै पर्छ। अनि हामीसँग दुईवटा उपायहरू थिए। एउटा चाहिँ अब म चाहिँ उहीँ युएसमा फुल टाइम जागिर गर्थेँ अनि ऊ पनि यहाँ काम गरिरहेको थियो। अनि हामीले चाहिँ लामो प्रार्थनापछि चाहिँ हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि कि म नेपाल आउनु पऱ्यो कि ऊ अमेरिका जानु पऱ्यो मलाई भेट्नलाई। अनि हामीले चाहिँ कसो गर्यौँ भन्दाखेरि दुइटै ट्राई गर्ने। सो म पनि नेपाल आउने तयारीमा भएँ, उसले पनि यता एम्बेसीमा भिसा अप्लाई गर्यो। सो जसको पहिला हुन्छ त्यही नै भेट्ने चाहिँ हामीले निर्णय गर्यौँ। I think त्यो चाहिँ हाम्रो अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो जीवनको सबैभन्दा एउटा महत्त्वपूर्ण र होइन हामीले चाहिँ दुःख नमनाउने निर्णय चाहिँ भएकोले गर्दा हामीले चाहिँ अगाडि बढ्न सक्यौँ।
जुन 2021मा?
त्यो त टेक्स्ट मेसेजमा सुरु भएको कुरा। हामी भेट भएको चाहिँ 2023को डिसेम्बरमा।
डिसेम्बरमा, okay.
2 years later.
तपाईँहरू क्या अब यो के भन्छ अनलाइन कुराहरू गर्दै गर्दाखेरि भेट त भएको थिएन होइन। एउटा चाहिँ तपाईँहरू कुरा गर्दै जानुभयो, तर विवाहको सम्म त्यो पोइन्टसम्म चाहिँ तपाईँ कसरी पुग्नुभयो? प्रायः जस्तो त हुँदैन, अब फ्लर्टिङ हुनसक्छ होइन, प्रायः जसोहरू त कतिले त ट्राई आउट पनि गर्छन् let's चाहिँ भन्ने, तर तपाईँको त्यो नभए जस्तो लाग्यो। तपाईँ त फेरि त्यो होइन अब 2 वर्षपछि होइन।
को पहिला?
तिमीले पहिला भन।
त मेरो चाहिँ पहिल्यैदेखि के थियो भनेदेखि यदि म डेट गर्छु भने कसैलाई it's with marriage in mind, यसै डेट गर्ने भन्ने it's with marriage in mind. Plus म 30 कटिसकेको थिएँ अनि ऊ पनि 30 प्लस भइसकेको थियो। अनि सो हाम्रो इन्टेन्सन नै विवाहको लागि यो मान्छेसँग कन्टिन्यू गर्ने कुरा कि नगर्ने भन्ने विवाहकै इन्टेन्सनले हामी कुरा गरिरहेको थियौँ। त्यसपछि कुराहरू नमिलेको भए त्यो हुन्छ नि एउटा पोइन्ट पछि अनि अब विवाह पो गर्नुपर्ने रहेछ होइन कि हामी we became friends later, we started dating first भनौँ न, अनलाइन चाहिँ त्यस्तो भएको थियो हाम्रो चाहिँ।
हो, हामी दुईजनाकै लक्ष्य चाहिँ एउटै थियो। अब हामी अलिकति पढाइले गर्दाखेरि होइन, अब पढाइको सिलसिलामा चाहिँ हाम्रो उमेर चाहिँ अलिकति ढल्किसकेको पनि थियो। अनि
कति ढल्किनु भने कति वर्षमा गर्नुभयो अरे?
हामी 30 प्लस।
बिहा हुँदा, हजुर, बिहा हुँदा 30 प्लस, 30 प्लस भनौँला म पनि।
मैले 33मा गरेँ हो।
ए हो, म 32मा गरेको।
भनेपछि तपाईँहरू त अझै धेरै छिटो गर्नुभएको रहेछ।
म चाहिँ 36।
राइट।
अनि हाम्रो लक्ष्य उद्देश्य चाहिँ हामी अब जस यो छोटो समयको लागि टाइम पास जस्तो होइन कि हामी चाहिँ हामी दुवैजना चाहिँ विवाहमा होइन, विवाहको लागि चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यो थियो। हामीले डेटिङ गर्ने अथवा हामीले कसैलाई मन पराउने हो भने चाहिँ हाम्रो चाहिँ अन्तिम चाहिँ विवाहमै हुनुपर्छ भनेर हामीले चाहिँ त्यसरी लागेको थियौँ।
भनेपछि तपाईँ यहाँबाट भेट्न जानुभयो, फुल लिएर आउनु भएको थियो, त्यसपछि के के भयो ल भन्नु त?
त्यस पछाडि कस्तो भएको छ भन्दा अब उता लामो यात्रा थियो नि त होइन, लगभग 24 घन्टाभन्दा अलिक बढी लामो थियो। अनि म चाहिँ के भन्दा बिचरा अब यत्रो लामो यात्राबाट आइरहेको छ अनि भोक लाग्यो होला भनेर मैले चाहिँ समोसा इन्डियन स्टोरबाट तातो तातो समोसा लिएर चाहिँ गएको थिएँ। किनभने म बसेको ठाउँबाट एयरपोर्ट आउन अलिकति ट्राफिक पनि पर्थ्यो, 1 घन्टाभन्दा अलिकति बढी लाग्ने हुनाले म चाहिँ फुल र समोसा होइन, फुलमा चाहिँ माया मिसाएको थिएँ, समोसामा चाहिँ बिचरा भोक लाग्यो भने भनेर दुवै थोक लिएर गएको थिएँ। अनि एयरपोर्टमा हाम्रो पहिलो भेट चाहिँ त्यसरी नै भयो एयरपोर्टमा।
अनि कस्तो लाग्यो बहिनीलाई चाहिँ त्यो?
अनि त्यो
समोसा खाँदाखेरि?
नेक्स्ट कथा समोसाको।
ए समोसा। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ भेट भयो होइन, अनि मैले गाडी कुदाएँ, गाडी कुदाएर हामी फर्क्यौँ। अनि अब मैले ल्याएको चिजहरू त दिनु पऱ्यो। अनि मैले तिमीलाई भोक लागेको छ समोसा खाऊ है भन्दाखेरि अनि उसले चाहिँ होइन मलाई अहिले भोक लागेको छैन, अहिले खान्न भन्यो।
अनि म त ठिकै छ, अब प्लेनमै पनि केही खानेकुरा दियो होला, अनि त्यसले नै अघाएको होला भनेर भने। पछि त उसलाई समोसै मन नपर्ने रहेछ।
3-4 दिनपछि बल्ल भनेको कि मैले, बिचरा यस्तो ल्याइदिएछ, के भन्नु भने उसले खायो लास्टमा त्यो समोसा।
समोसा नै खानु भएन तपाईँले?
खाइनँ मैले।
अब फेरि म चाहिँ पूर्वको मान्छे, अब पहिला सानो सानोमा पनि हामी समोसा चाहिँ एकदम मनपर्ने, अहिले पनि मनपर्छ समोसा।
तराईको मान्छेलाई प्रायः समोसा र पानीपुरी नै खाने हो नि, होइन? त्यो के भन्छ, त्यो पुरी क्या, पुरी तरकारी नै हो नि, होइन, प्रायः जसो।
म चाहिँ पुरा इम्प्रेस पार्छु भनेर, होइन, अब फुलले त भइहाल्छ अनि खानाले पनि पार्छु भनेको, बिचरालाई उसलाई समोसै मन नपर्ने रहेछ।
भनेपछि बुझ्न गाह्रो पर्यो, गाह्रो पर्यो। ओके, अनि त्यसपछि तपाईँहरूको त्यहाँको भेटहरू कस्तो भयो?
धेरै राम्रो भयो। म चाहिँ एक महिनाको छुट्टी लिएर गएको थिएँ, अलिअलि काम त्यहीँबाट पनि गरिरहेको थिएँ। उसको चाहिँ गाह्रो समय थियो त्यति बेला, त्यो एक महिना म त्यता हुँदाखेरि। अनि एक हप्ता जति चाहिँ अक्वर्ड भयो हाम्रो, किनभनेदेखि लङ डिस्टेन्स मात्र कुरा गरिरहेको छ 2 वर्ष। यो मान्छे एक्चुअल इन पर्सन कस्तो हुन्छ नि, बडी ल्याङ्ग्वेज, बिहेभियर के पनि थाहा हुँदैन नि त। सो पहिलो हप्ता अक्वर्ड थियो। त्यसपछि अब म पनि युएस 3 वर्षपछि गइरहेको थिएँ। अनि मेरो साथीहरूलाई पनि भेट्ने प्लान थियो। अनि ऊ र म सँगै गयौँ साथीहरूलाई भेट्नलाई, 4 घन्टा पर एउटा साथीहरूकोमा, अनि त्यसपछि अझै 4 घन्टा पर अरू साथीहरूकोमा। अनि त्यो ट्रिपमा त अब 4 घन्टा यहाँको बाटोमा गफ गर्न अलिक गाह्रो होला, उबडखाबड भएर। त्यहाँको सम्म बाटोमा त्यसपछि मजाले गफ भयो हाम्रो बाटोमा। अनि चिनजान अझै बढ्यो। अनि उसले पनि मेरो साथीहरूको इन्भाइरोमेन्टमा म कस्तो छु, अनि साथै हामी फर्केपछि चाहिँ उसको साथीहरूको इन्भाइरोमेन्टमा उसको कम्युनिटी कस्तो हुनुहुन्छ, ऊ कस्तो छ त्यो कम्युनिटीमा, त्यो चाहिँ चिनजान त्यसरी बढ्यो। अनि ट्रिपको एन्डसम्म चाहिँ हामीले ल बिहा मुभ फरवर्ड गर्न हामी दुवैजना रेडी छौँ, विवाहको कुरा अगाडि बढाउन हामी दुवैजना रेडी छौँ।
अब भनेको नेक्स्ट स्टेप भनेको let's plan for the wedding भन्ने कुरातिर।
पहिला त परिवार, हजुर।
परिवार भेट्नु पर्यो, होइन? त्यसपछि तपाईँ त अलिक पछि नै आउनुभयो विवाह, कति कति समयपछि आउनुभयो तपाईँ भेट?
ऊ गएको डिसेम्बर जनवरीमा फर्केको, म अप्रिलमा चाहिँ म लगभग 4 महिना, 4 महिना हाम्रो पहिलो भेटघाट भएको, 4 महिना पछाडि चाहिँ म नेपाल फर्केर आएँ।
एक्साइटिङ है। त्यति बेलाको जस फिलिङ्सहरू, एक्सपिरियन्सेसहरू त छ होला नि, अक्वर्डनेस भन्दै भने, होइन?
मलाई एउटा कुरा चाहिँ अचम्म लाग्थ्यो क्या, अब लाइक घरबाटै पठाउन मैले प्रश्नहरूलाई सोध्थेँ, अब लाइक तिमी आउन लाग्यौ, होइन, अब एउटा छोरी मान्छे हो, होइन, अनि त्यही पनि अब नजिकै होइन, सात समुद्र पार गरेर केटा मान्छेलाई भेट्न जाँदैछ। अनि उसलाई प्रश्न सोद्धाखेरि चाहिँ मलाई अचम्म लाग्थ्यो क्या, लाइक मलाई त मेरो घर परिवारले नै पठाएको हो, म त घर परिवारकै सल्लाहबाट आएको हो भनेर उसले चाहिँ एकदम खुल्ला रूपमा भनेको थियो। अनि म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ मेरो परिवारलाई चाहिँ मैले त्यति धेरै डिटेलमा चाहिँ जानकारी दिएको थिइनँ उसको बारेमा, किनभने उहाँहरू अब मेरो उमेर पनि गइरहेको हुनाले उहाँहरूले जहिले सोध्ने प्रश्न नै त्यही हुन्थ्यो क्या। फोन गर्दाखेरि, प्रत्येकचोटि फोन गर्दाखेरि सोध्ने प्रश्न चाहिँ बिहा कहिले? अनि तर मैले प्रशंसाको बारेमा घरमा कुरा उठाएको थिएँ। अनि भेट्न आउँदैछन् भन्ने चाहिँ मैले मेरो सीमित मान्छेहरूलाई मात्रै भनेको थिएँ। अनि कस्तो हुँदो रहेछ भन्दा हाम्रो जीवनमा चाहिँ कोही एउटा मान्छे चाहिँ उदाहरण बनेर आउँदो रहेछ क्या। हामीले एउटा अब रोल मोडल जस्तो देख्छौँ। अनि त्यो मान्छेसँग मैले कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई एउटा साह्रो चित्त मेरो भित्री हृदयमा चाहिँ छोएको कुरा चाहिँ के भन्दाखेरि, केशव, तिमीलाई भेट्नै कोही मान्छे, कोही केटी भेट्नै नेपालबाट अमेरिका आउँदैछ भनेपछि कस्तो प्रेम होला, कति माया गर्ने होला त्यो केटीले तिमीलाई भनेर चाहिँ अहिले पनि याद छ क्या। हामी दुईजना बसेर गफ गरेको। अनि त्यो कुराले चाहिँ मलाई एकदम छोएको थियो क्या। साँच्चीकै ऊभित्र चाहिँ हामीले जति कुराहरू गऱ्यौँ अनलाइन र पनि भेट इन पर्सन भेट्दाखेरि चाहिँ उसको प्रेम चाहिँ मैले अझ नजिकबाट देख्न पाउँछु भन्ने जुन कुरा देखेँ पनि।
मैले पनि त्यही सोच्दै थिएँ क्या, तपाईँहरूले भन्दै गर्दाखेरि, ए बाबा, केटा पो त्यसरी सात समुद्र पार गरेर जान्छ, होइन, तपाईँहरू त केटी पो गएछ है। I think it's good, होइन? त्यो हिसाबले त, किनभने तपाईँ पनि सबै कुराहरू सोचेर, विचार गरेर, एज एन एडल्ट, होइन, त्यो योजना बनाएर नै तपाईँ जानुभयो, होइन? अनि तपाईँहरू दुईजना अहिले म्यारिड हुनुहुन्छ। How long you been married for? कति भयो?
8 months, a little over 8 months.
8 months भयो है। सो हनीमुन पिरियड चल्दैछ, होइन, अझै पनि? ठिकै छ। अब अलिकति सङ्घर्षको कुराहरू गरौँ। अभियसली सबै कुराहरू ब्युटिफुल हुँदैन, होइन? अब सङ्घर्षहरू पनि थियो होला। अब पक्कै पनि तपाईँहरू लङ डिस्टेन्स रिलेसनसिपमा बस्दै गर्दाखेरि, होइन, यो टाढा रहेर सम्बन्धमा रहँदै गर्दाखेरि के कस्ता भनौँ न अनुभवहरू तपाईँहरूले बटुल्नुभयो?
सो टाढामा हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो जुन कुरा गर्ने कम्युनिकेसन हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ एकदम हामीले धेरै सङ्घर्ष गऱ्यौँ। अब किनभने म सुत्ने बेलामा ऊ उठ्ने, उठ्ने बेलामा म सुत्ने। सो त्यसले गर्दाखेरि चाहिँ कम्युनिकेसनमा चाहिँ हाम्रो एकदम धेरै नै सङ्घर्ष भयो र पनि हामीले चाहिँ
मेनली टाइमले गर्दाखेरि सङ्घर्ष भयो।
टाइमले गर्दाखेरि।
ओके, अरू सङ्घर्ष त भएन?
अरू सङ्घर्षहरू छन् नि, धेरै छन्। तर त्यो कुराकानी गर्न नै सङ्घर्ष भयो क्या। कुराकानी गरिसके पछाडिको सङ्घर्ष छुट्टै छ। तर अब हामीले समय कसरी मिलाउने, अनि समय मिलाइसके पछाडि त्यो समय मिलाउँदाखेरिको कुराकानीहरू के के गर्ने भन्ने त्यो एकदम ठुलो सङ्घर्ष थियो।
पहिला टाइम मिलाउनु पर्यो, टाइम मिलाएपछि फेरि के कुराहरू गर्ने भन्ने कुरोहरू गर्नु पर्यो है।
फेरि म यता काम पनि गरिरहेको, अनि चर्चमा पनि बिजी, ऊ पनि उता बिजी। अनि त्यो गर्दाखेरि हामीले एकअर्कालाई चिन्ने हो भने इन्टेन्सनली टाइम नै छुट्याउनु पर्थ्यो कि। अनि अलिकति ग्याप 3-4 दिन भयो भने अलिक टाढा फिल गर्ने, अलरेडी टाढा छौँ तर के लाइक मन पराउँछ कि मन पराउँदैन यो मान्छेले मलाई, हुन्छ नि, like is this not working out, किन त्यो ग्याप भयो जस्तो हुने। सो कम्युनिकेसनमा सबभन्दा धेरै सङ्घर्ष भयो भनौँ न। र डिसर्नमेन्टको पनि, अनलाइन मात्र कुरा गरेर कसरी चिन्छु मैले मान्छेलाई भनेर।
अनि त्यो कम्युनिकेसनको ग्याप हुँदाखेरि चाहिँ जस्तो एउटा चाहिँ सेलाएर बस्ने हुन्छ नि, होइन, ल भयो अब उसले गर्यो भने मात्रै म म्यासेज गर्छु भन्ने चाहिँ हाम्रो भएन। किनभने अब यति ग्याप भइसकेको छ भने मैले दुई तिनवटा म्यासेज पठाएँ भने, होइन, उसले रिप्लाई आएन भने म फेरि फलोअप गर्ने, अथवा उसले मैले रिप्लाई गरिनँ भने फेरि फलोअप गर्ने, त्यो चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो अनलाइन कुरामा चाहिँ हामीले त्याग्ने, गिभअप गर्ने कुरा चाहिँ त्यो चाहिँ थिएन।
त्यही भएर मैले अघि भन्दै थिएँ कि तपाईँहरू आधा नेपाली आधा विदेशी हो कि भनेको, किन तपाईँहरू दुवैजनालाई मैले यति व्यस्त देख्छु कि, होइन, कसरी तपाईँहरूले टाइम निकाल्यो होला जस्तो लाग्छ कि, होइन। अब एउटा त अभियसली टाइमको पनि र टाइम जोनको कारणले गर्दाखेरि पनि त्यो स्ट्रगल्सहरू तपाईँहरूले गर्नुभयो, होइन, त्यो फेसेसहरू गर्नुभयो। अरू केही थियो? अब हुन्छ नि, अब इमोसनल च्यालेन्जेस होला, अरू च्यालेन्जेसहरू?
हजुर, मलाई चाहिँ अरू च्यालेन्ज भन्दाखेरि चाहिँ अब मैले चाहिँ मलाई विवाह गर्न मन चाहिँ धेरै वर्ष अगाडिदेखि, सानैदेखि भनौँ न, विवाह गर्न मम्मी हुने इच्छा चाहिँ मलाई पहिल्यैदेखि। अनि मलाई के पनि थियो भनेदेखि मेरो उमेर बढ्दैछ, मैले विश्वास गरेको 10 वर्ष भयो, म कति 10 वर्ष भयो भनेपछि I was 23। अनि त्यति बेला मैले नेपाली कम्युनिटीहरूमा चाहिँ थिइनँ, अनि मलाई चाहिँ नेपाली नैसँग विवाह गर्न मन थियो। अनि मलाई के थियो भनेदेखि मैले अरूलाई भनिनँ भने, एल्डर्स, चर्चको पास्टर्स, मैले ट्रस्ट गर्ने मान्छेलाई मैले कम्युनिकेट गरिनँ कि मैले मेरो विवाह गर्ने इच्छा छ भनेर भने उहाँहरूले कसरी थाहा पाउनुहुन्छ? अनि म चाहिँ भन्थेँ। अनि त्यही कारणले मैले चाहिँ धेरै मान्छेहरूसँग कुरा पनि गरेको थिएँ with the intention, okay, like म्यारेजको लागि मुभ फरवर्ड गर्न मिल्ने अनलाइन नै कुराहरू हुन्थ्यो। अनि उसँग कुरा हुँदाखेरि उसँग 2 वर्ष कुरा भइसकेको थियो। अनि हाम्रो ओके अब what next भइरहेको थियो कि मलाई। हामीले कुरा गरेर चिनजान गर्न सक्ने यति हो, अब कि भेट्नै पर्छ, भेट्नलाई म मेरो भिसा कुरिरहेको छु, 1.5 वर्ष अगाडि अप्लाई गरेको भिसा, उसको पनि आउन मिल्ने भएको छैन। What is God doing in the midst of that भनेर। अनि हाम्रो स्मल ग्रुप दिदी पनि प्रार्थना, स्मल ग्रुपले प्रार्थना गरिरहनुहुन्थ्यो त्यो डिसर्नमेन्टको। सो त्यो सङ्घर्ष चाहिँ भएको थियो। तर that struggle is a part of a bigger struggle मेरो लाइफमा, जुन चाहिँ आफ्नो आइडेन्टिटी केबाट आउने त, त्यो मैले विवाह गरेर म फुलफिल हुने होइन, मम्मी भएर म फुलफिल हुने होइन। तर जोनको 4 मलाई जहिले पनि याद आउँछ, सामरी स्त्रीको, जब येशूले भन्नुहुन्छ कि उहाँले दिने पानी खाने मान्छेले मात्र कहिले तिर्खाउने छैन। So that would be a struggle मेरो लागि, and I needed community around me to pray for me, and I knew there धेरैजना हुनुहुन्थ्यो मेरो लागि प्रार्थना गरिरहनु भएको हाम्रो लागि। अब नेक्स्ट स्टेप के हो, डिसर्नमेन्ट त्यो दिनुहोस्, हो भने ढोकाएर खोल्नुहोस् भनेर प्रार्थना गरिदिने दिदीहरू बहिनीहरू धेरैजना हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ म परमेश्वरलाई सोधिरहेको हुन्थेँ, परमेश्वर अब के गर्ने, भनेर।
Faith was important, होइन? तपाईँको विश्वास, तपाईँले इभन कम्युनिटी पनि तपाईँको लागि त्यो समयमा महत्त्वपूर्ण थियो। अनि भाइको लागि चाहिँ तपाईँको त्यो प्रकारको इमोसनल अथवा चाहिँ स्पिरिचुअल च्यालेन्जेसहरू केही केही भएको थियो लङ डिस्टेन्समा रहँदै गर्दाखेरि?
अनि कस्तो भन्दा हामी दुवैजनालाई अहिले हेर्दाखेरि चाहिँ होइन, जब हाम्रो कुरा हुन थाल्यो अनि हामीलाई चाहिँ, मलाई पनि पहिला सानैदेखि होइन, सानैदेखि विवाह चाहिँ गर्न मन लागेको थियो, किनभने मेरो एउटा ठुलो परिवार पनि छ।
त्यो चाहिँ थाहा थिएन है मलाई, फर्स्ट टाइम सुन्दैछु।
म अमेरिका जाँदाखेरि चाहिँ 24+ थिएँ, म 24मा चलिरहेको थिएँ होइन। सो मेरो उमेर गइरहेको थियो, किनभने नेपालमा पनि म काम गरेको हुनाले अलिकति व्यस्तताले गर्दाखेरि त्यो कुराले चाहिँ म अलिक पछि रहेको थिएँ। मेरो करियरलाई चाहिँ मैले प्रायोरिटी दिनुपर्छ भनेर, किनभने मेरो ड्रिम भनेको चाहिँ, मेरो एउटा इच्छा भनेको चाहिँ विदेश गएर शिक्षा हासिल गर्नु थियो। त्यसको दौडानमा हुँदाखेरि चाहिँ विवाह गर्न त मन लागेको, तर त्यसको लागि चाहिँ मैले आफूले कदम चाहिँ नचालेको क्या। सो त्यो चाहिँ मेरो हृदयमा सुरुदेखि नै थियो। अनि जब अमेरिका गएँ, अमेरिका गइसके पछाडि चाहिँ मैले पनि आफ्नो नजिक आफूले चिनेको चर्चको एल्डरहरू सँग चाहिँ मैले पनि कुरा चाहिँ राख्थेँ, तपाईँले कोही चिन्नुभएको छ भने चाहिँ मलाई भन्नु अथवा मलाई चाहिँ प्रार्थनामा सम्झिरहनु भनेर। अनि त्यो कुरा गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उमेर बढ्दै गएको थियो। अब मलाई, म त मास्टर्स प्लस पिएचडी गर्न गएको, अनि त्यसले गर्दाखेरि म पढाइमा एकदम व्यस्त, मलाई मेरो रिसर्चले चाहिँ एकदम च्यापेको थियो। अनि अब पढाइ बाहेक अरू कुरा सोच्नु भनेको चाहिँ मेरो लागि कुनै कुनै समयमा चाहिँ मलाई व्यर्थै जस्तो लाग्थ्यो कि। तर परमेश्वरलाई धन्यवाद होस् ताकि त्यस्तो बाटोमा जाँदाखेरि पनि मलाई चाहिँ धेरैजना मान्छेहरू जुटाइदिनु भयो, जसले चाहिँ होइन फास्टिङ गरेर पनि मेरो लागि प्रार्थना गरिदिनु भयो, विशेष गरी विवाहको लागि। सो त्यो कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ भावनात्मक रूपमा डुबिरहन्थेँ क्या, लाइक यत्रो लामो समयसम्म भइसक्यो, मैले आफै पनि प्रार्थना गरिरहेको थिएँ, अरूले पनि गरिदिनु भएको छैन, तर किन जुटिरहेको छैन होइन। तर अहिले तर पनि एउटा जुन विश्वास छ, जुन आशा छ, त्यो आशा चाहिँ ममा थियो। फिलिपीको 4:19ले पनि भन्छ नि, किनभने परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ जुटाउनुहुन्छ। सो त्यो वचन चाहिँ मेरो हृदयमा रहि नै रहेको थियो।
च्यालेन्जेस, एउटा च्यालेन्ज भनेको तपाईँले प्रार्थना गर्नुभयो, भन्नुभयो, अहिलेसम्म पनि अब अनम्यारिड छु म भन्दै गर्दाखेरि एउटा च्यालेन्ज चाहिँ तपाईँलाई किन भन्ने च्यालेन्ज पनि आयो होइन। अब किन नजुटाउनु भएको हो अथवा मेरो विश्वास नै कमजोर भयो कि भन्ने पनि हुन्छ नि कति समयमा त होइन। त्यो पनि त्यस्तो अनुभव पनि तपाईँले गर्नुभयो।
हामी दुवैजनाको स्टोरी चाहिँ पर्खाइको चाहिँ स्टोरी छ कि, किनभनेदेखि उसको चाहिँ धेरै तिमीलाई भन्न दिन्छु त्यो चाहिँ, तर मेरो चाहिँ अब धेरैजना मान्छेसँग कुरा गरेर पनि सही मान्छे चाहिँ को हो, को छ त प्रभु, तपाईँले चुन्नुभएको मान्छे चाहिँ को हो भन्ने कुरा चाहिँ। र मैले अब मलाई चाहिँ एकदम के लाग्छ भने यो आइसोलेसनमा गर्ने चिज होइन। अनि त्यही कारणले मैले चिनेका दुई तिनजनाले चाहिँ उसलाई युएसमै मभन्दा अगाडि भेट्नुभयो, भेटघाट भयो, मैले ट्रस्ट गरेको मान्छेहरूको चाहिँ उसँग, त्यसले पनि हेल्प भयो चिन्नलाई अलिकति।
त्यो चाहिँ अलिकति गाह्रो थियो मेरो लागि पनि होइन। अब मैले नै नचिनेको मान्छे उसको साथीलाई चाहिँ मैले भेट्न पर्ने भयो कि। अनि लाइक म त
How did you feel? तपाईँलाई कस्तो लागेको थियो त्यति बेला?
लाइक त्यहाँ
स्पाई गर्न पठाए जस्तो लाग्यो होला।
यो मान्छेले के गरिरह होला मेरो बारेमा बुझ्न चाहिँ कतिसम्म क्या होइन। नेपालीहरू पनि हुनुहुन्थ्यो, नेपालीहरूले बुझिवरी ऊ त रेडी भएर बसेको क्या भन्नाले हुन्छ नि।
भनेपछि तपाईँलाई थाहा थियो उहाँकै लागि बुझ्नु भनेर उहाँको साथी हो र तपाईँ, त्यो थाहा थियो
त्यो चाहिँ मलाई ढुक्क थाहा थियो। अनि तर मलाई के भन्दा लाइक बोल्ने के उनीहरूसँग, अब उसलाई नै मैले भेटेको छैन, कुरा मात्रै भइरहेको छ, तर उसको साथीहरूसँग चाहिँ मैले के कुरा गर्ने भन्ने चाहिँ मलाई एकदम भित्रबाट चाहिँ होइन, के को लागि भेट्ने, के यो भेटघाट सही छ, फलदायी छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो क्या। तर जब मैले उसको साथीहरूलाई वहाँनिर दुईजना भेटेँ, ब्रिटनी, अनि जो चाहिँ उसको बिहा, हाम्रो विवाहमा पनि आउनुभयो। सो मैले उसलाई भेट्नुभन्दा अगाडि चाहिँ उसको ब्राइड्समेडलाई चाहिँ मैले सुरुमा भेटेँ, हस्बेन्डलाई पनि। अनि त्यो भेट्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि सङ्गत गुनाको फल भन्छन् नि होइन। अनि उसको उनीहरू दुईजनालाई भेट्दाखेरि चाहिँ उनीहरू कति नम्र, होइन, अब म एउटा विदेशी भएर होइन, विदेशमा बस्दाखेरिको उहाँहरूले जुन एउटा सरलता थियो, उहाँहरूले बुझ्ने, उहाँहरूले बोल्ने कुरा त्यो चाहिँ एकदम राम्रो। अनि उहाँहरूको हृदय क्या, उहाँहरूले परमेश्वरप्रति गर्नुभएको प्रेम, अनि त्यो प्रेमको स्वाद चाहिँ मैले अलिकति चाख्न पाएँ क्या। भनेपछि सङ्गत दुगुनाको फल भनेपछि त पक्कै पनि उसले लामो समयसम्म बिताएको साथी लाई चाहिँ भेट्न पाउँदाखेरि उसको जीवनशैली छोटो समय हामीले लगभग 3 घन्टा जति भेट्यौँ होला। हामी चर्च पनि सँगै गयौँ, त्यस पछाडि खाजा पनि सँगै खायौँ। त्यो देख्दाखेरि चाहिँ अनि म एकदम धेरै आशिषित भएँ होइन। उसको साथी चाहिँ साह्रै राम्रो रहेछ।
ब्रिटनीलाई भेटिसकेपछि उहाँको साथी पनि, नेपाली साथी पनि राम्रै छ होला जस्तो लाग्यो।
अनि मैले पनि यताबाट ब्रिटनीसँग खबर लिएँ।
ए ओके।
के के भयो त
भनेपछि पनि चाहिँ धेरै बाटो हुनुहुँदो रहेछ।
एकदम क्या जासुसीहरू पठाउने क्या होइन, नेपाली विदेशी जासुसीहरू पठाउने। अनि मैले त खासै जासुसीहरू केही पठाइनँ।
मलाई खास चाहिँ के हुने भनेदेखि म आफ्नै जजमेन्टमा मात्र रिलाइ हुन नखोजेको कि म विश्वासमा बलियो मान्छेहरूको भ्यू के छ त यो मान्छेको बारे भन्ने चाहिँ मलाई I always want that feedback। त्यही कारणले हो खास चाहिँ स्पाई गर्नुभन्दा पनि। तर अब रिजल्ट सबै राम्रै आयो।
तर स्पाई काम लाग्यो।
एकदम काम लाग्यो।
होइन त?
जो जो स्पाइसहरू पठाएको थियो नि उसले, सेनाहरू, त्यो सेनाहरू चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो।
सेनाहरूले ठिक काम गर्यो नि त।
सेनाहरूको जुन काम गर्नुपर्ने थियो उहाँहरूले राम्रो गर्नुभयो, म एकदम प्रोत्साहित भएँ।
भनेदेखि स्ट्रगल्सको कुराहरू गर्दै गर्दाखेरि अभियसली धेरै हुनसक्छ होइन। एक दुईवटा तपाईँहरूले कन्फ्लिक्ट्सहरू होइन, कन्फ्लिक्ट किनभने प्रायः जसो लङ डिस्टेन्स रिलेसनसिपमा चाहिँ कन्फ्लिक्टहरू चाहिँ किन तपाईँले अघि पनि भन्नुभयो, मान्छेलाई भेटेर कुरा गर्नु र लङ डिस्टेन्समा गर्दाखेरि कम्युनिकेसनमा ग्याप हुन्छ। किनभने तपाईँले अघि भन्नुभएको थियो बडी ल्याङ्ग्वेजहरू बुझ्दैन नि त होइन, स्माइल्सहरू बुझ्दैन, भोइसेसहरू कस्तो कुन टोनमा बोलिरहेको छ थाहा नहोला फर इक्जाम्पल होइन। भनेदेखि कन्फ्लिक्ट्सहरू आयो कि आएन?
त्यस्तो मोस्टली भएको नै हाम्रो कम्युनिकेसन टाइम ग्याप हुँदा के आज कुरा गऱ्यौँ अनि त्यसपछि 1.5 हप्तापछि कुरा गऱ्यौँ रे। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि अब सक्यो हाम्रो हुन्छ नि, लाइक कुराकानी नै छैन हुन्छ नि, it's going to fizzle out, यो होइन रहेछ भन्ने हुन्थ्यो। अनि एक हप्तापछि कुरा हुँदा म आत्तिएको देख्दाखेरि उसले चाहिँ होइन यो ग्याप भएर तिमीलाई त्यस्तो लागेको होला, let's try to schedule frequently भन्ने हुन्थ्यो कि। सो त्यो च्यालेन्ज चाहिँ हो, कन्फ्लिक्ट चाहिँ भेटेपछि भयो। किनभने त्यो एट अ डिस्टेन्स मात्र कम्युनिकेट गर्दाखेरि कम कन्फ्लिक्ट आउला, रियल लाइफमा कस्तो कन्फ्लिक्ट आउँछ भन्ने थाहा पनि नहोला, मिस पनि हुने चान्सेस हुन्छ नि त। भेट भएपछि चाहिँ भयो।
राइट, भेट भएपछि चाहिँ कस्तो कन्फ्लिक्ट?
त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अब ऊ एक महिनाको लागि गएको थियो अनि त्यो समय बित्दै गयो नि त होइन। समय बित्दै गएपछि चाहिँ ऊ के लक्ष्यले आएको अमेरिका, मलाई भेट्ने एउटा लक्ष्य हुन्छ नि त। मैले पनि उसलाई के भेटेको लक्ष्य चाहिँ के हो, त्यसको निर्णय चाहिँ के हुन्छ त भन्ने कुरा गर्न नै एकदम त्यो कुरामा चाहिँ एकदम कन्फ्लिक्ट आएको थियो। जस्तो उदाहरणको लागि चाहिँ उसलाई चाहिँ कस्तो फिल भएको रहेछ भन्दाखेरि चाहिँ मलाई उसले प्रेम गर्छ कि गर्दैन, माया गर्छ कि गर्दैन,
Is it true or not भन्ने टाइपको। ओके।
अनि त्यसमा चाहिँ कस्तो कुरा भन्दाखेरि ऊ अमेरिका बस्दाखेरि मैले मेरो होल अपार्टमेन्ट नै उसलाई दिएको थिएँ। ऊ म त्यहाँ ऊ बसुन्जेलसम्म म त्यो अपार्टमेन्टमा बसिनँ, साथीकोमा बस्थेँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब ऊ पनि त 10 वर्ष अमेरिका बसेर गएको होइन, उसले एउटा लाइफस्टाइल होइन, जीवनशैली, त्यहाँको जीवनशैली देखेको छ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ भित्रभित्रै के लाग्यो भन्दाखेरि मैले उसलाई कति धेरै माया गरेको छु होइन, अपार्टमेन्टै दिएको छु, होल अपार्टमेन्ट नै दिएको छु। म दिउँसो एकछिन जाने अनि हाम्रो एउटा स्केड्युल थियो दिनभरि के के गर्ने भनेर, अनि हामी त्यो गर्थ्यौँ। अनि जाँदाखेरि पनि अनि उसलाई चाहिँ त्यो शङ्का रहेछ क्या, मायै गर्दैन।
मलाई चाहिँ के लाग्थ्यो भनेदेखि उसले त्यो अपार्टमेन्ट देख्यो, अपार्टमेन्ट दिएको छ, अब जेन्टलमेनली हुनको लागि एज अ फर्मालिटी मात्र अब आइ नै सक्यो त, अब हुन्छ नि गर्नै पर्यो भनेर गरे, बाध्यताले गरेको हो कि बाध्यताले गरे हो कि एक्चुली मन पराएर गरे हो।
किन गरिरहेछ,
त्यसपछि हामीले म त्यहाँ किताब देखिरहेको छु दाइको लभ ल्याङ्ग्वेजेसको, त्यो चाहिँ हामीले उसले भन्यो हाम्रो स्केड्युल हुन्थ्यो भनेर, हामीले चाहिँ उसको पेपर लेख्नुपर्ने, रिसर्च लेटर्सहरू लेख्नुपर्ने काम थियो। म पनि अफिसको काम अलिअलि गरिरहेको थिएँ, अलिअलि बिग बस पनि हेर्दै थिएँ त्यो बेला। अनि हाम्रो एउटा 1-2 घन्टा चाहिँ एकअर्कासँग intentional time, getting to know you वाला समय बिताउँथ्यौँ हामीले। त्यसमा एउटा चिज हामीले गरेको चाहिँ लभ ल्याङ्ग्वेजेस क्विज। अनि त्यति बेला हामीलाई थाहा भयो कि हाम्रो लभ ल्याङ्ग्वेजेस चाहिँ फरक रहेछ। उसको लागि चाहिँ अपार्टमेन्टै दिएको छु, अरू प्रेम कसरी देखाउनु मैले अझै, what more than this थियो। मेरो लागि चाहिँ मन लागेर दिया हो कि हुन्छ नि, करले दिया हो कि हुन्थ्यो।
त्यो लभ ल्याङ्ग्वेजको गरिसकेपछि बल्ल तपाईँले बुझ्नुभयो कि he really loves you.
हजुर, लभ ल्याङ्ग्वेजेसको गरेपछि कम्युनिकेसन अझै सरल भयो क्या हाम्रो। यसरी चाहिँ कम्युनिकेट गर्दो रहेछ, उसको लभ ल्याङ्ग्वेजेस यस्तो यस्तो रहेछ, मेरो चाहिँ यस्तो यस्तो रहेछ भन्ने त्यो चाहिँ अलिकति कम्युनिकेट गर्न क्लियर भयो हाम्रो लागि।
त्यो कन्फ्लिक्ट चाहिँ जस आएको राम्रै भयो।
आएको राम्रो भयो हजुर।
अनि कस्तो भन्दाखेरि त्यो चाहिँ हामीले इमिडिएट लाइक तुरुन्तै भन्यौँ के, हामीले त्यो हाम्रो हृदयमा सोचेर राखेर त्यसलाई होइन बढ्न चाहिँ दिएनौँ, हामीले तुरुन्तै भन्यौँ अनि हामीले त्यसलाई समाधान पनि गऱ्यौँ।
फेरि छोटो पनि थियो, अब धेरै कन्फ्लिक्ट आउने कुरो पनि भएन होइन त, छोटो छोटो समयमा। राइट, अरू के भन्ने?
अनि अर्को कन्फ्लिक्ट चाहिँ के थियो भन्दाखेरि अब यो यात्राको एक महिना बसाइपछि के त
भन्ने मैले प्रश्न गरेँ।
मैले प्रश्न लागेँ। सो त्यो चाहिँ म कसरी जोड्न चाहन्छु भन्दाखेरि चाहिँ हामी त्यहाँनिर बस्दाखेरि 4 हप्ता जति बस्दाखेरि हामीले चाहिँ 2200 किलोमिटर चाहिँ हामी गाडीमा थियौँ दुईजनासँगै। 2200 किलोमिटर भनेको नेपाल ओहोर त दुईचोटि। अनि त्यो हुँदाखेरि चाहिँ हामीले निर्धक्क भएर धेरै कुराहरू हाम्रो हृदयमा भएका कुराहरू, हाम्रा आँखाहरू पनि रसाए होइन, आफ्नो सङ्घर्षहरू आदान प्रदान गर्दा। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ त्यो 22 किलोमिटरको यात्राले धेरै कुराहरू सिकाएको थियो। र पनि हामी चाहिँ एउटा निर्णयमा पुग्न हामीलाई गाह्रो भइरहेको थियो क्या, कसरी लिने, कसरी चाहिँ एउटा डिसिजन चाहिँ हामीले दिनुपर्ने भन्ने थियो। सो उसको हाम्रो फाइनल आउटकम चाहिँ, यो यात्राको एउटा फाइनल आउटकम चाहिँ के त, केही कमिटमेन्ट त दिनु पऱ्यो।
भनेपछि विशेष गरी त्यो कमिटमेन्ट चाहिँ अब विवाह गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ कमिटमेन्ट। ओके।
म चाहिँ त्यो उद्देश्यले आएको थिएँ, यो निर्णय म लिएर फर्किन्छु भनेर।
अनि त्यो कुरा चाहिँ मैले लाइटली सोचेको रहेछु क्या। अब कस्तो भयो भन्दाखेरि ऊ भेट्न आउँदैछ, ठिकै छ, भेटघाट हुन्छ। अब हामीले एकअर्कालाई त्यहाँ एकदम धेरै चिन्ने पनि मौका पायौँ। अनि हाम्रो भनेको अन्तिम निर्णय, अन्तिम लक्ष्य चाहिँ अब विवाहमै थियो, तर त्यो व्यक्त गर्न नसकेको, सरल तरिकाले, बुझ्ने तरिकाले होइन, भावनात्मक रूपले मात्रै भएछ। तर अब कस्तो हुन्छ नि, कतिपय कुराहरू चाहिँ मुखैले भन्नु पऱ्यो नि त होइन, उसलाई चाहिँ मुखैले भन्नु पऱ्यो।
मलाई चाहिँ
भनेपछि त्यो प्रश्न सोधाइले चाहिँ तपाईँलाई चाहिँ मुखैले भन्न बाध्य बनायो नि त।
बाध्य नै बनायो।
नभने त फर्किन नै भएन नि त, फेरि फर्केपछि के चाहिँ गर्नु होइन।
अनि त्यो समयमा पनि त्यो अब अन्तिम अन्तिमतिर आइसके पछाडि बिचबिचमा अरू स्पाइसहरू पनि आइरहेको थियो क्या, म्यासेजहरू आउँथ्यो क्या मलाई। अनि जुन चाहिँ नराम्रो होइन, मलाई चाहिँ ढोका ढकढकाइरहनु भएको म्यासेजहरू होइन, त्यो चाहिँ मैले नराम्रो रूपले चाहिँ अहिलेसम्म पनि लिएको छुइनँ होइन। जुन गरिदिनु भयो त्यसको लागि म I'm still very thankful होइन। तर त्यो फाइनल डिसिजन लिँदाखेरि पनि अलिकति कन्फ्लिक्ट चाहिँ भएको नै थियो।
विदिन के मेन चाहिँ विदिन नै एकअर्कासँग पनि।
एकअर्कासँग नै, किनकि मेरो एक्सपेक्टेसन चाहिँ उसले मुखले भनिदियोस् भन्ने थियो। उसको चाहिँ अब कहिले आउने नेपाल फिक्स थिएन, अनि म कसरी फिक्स एउटा भनौँ टाइम भन्ने थियो। तर त्यो के एक्सपेक्टेसनले हामी आएको थियौँ भन्ने कुरा गरेपछि चाहिँ ओभर ब्रेकफास्ट त्यो चाहिँ अलिकति क्लियर भयो।
त्यो चाहिँ कस्तो थियो भन्दाखेरि मलाई चाहिँ नेपालै अब भनौँ न, मलाई नेपालै आएर चाहिँ बिहा गर्ने मन थियो, अब ऊ नेपालमै भएको कारणले गर्दाखेरि होइन। अनि यो कुरा चाहिँ किन भन्दाखेरि हाम्रो परिवार अलिक फरक छ, किनभने हाम्रो परिवारमा हामीसँग एउटा विश्वास छ, हाम्रो परिवारहरू चाहिँ विश्वासीहरू हुनुहुन्न। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ नेपालमै आएर चाहिँ होइन, नेपालमै विवाह गर्नुपर्छ। अनि त्यो त्यहाँ कति धेरै समस्याहरू आउँछन् नि त, किनभने फरक विश्वास भइसके पछाडि। अनि त्यो चाहिँ हामीले अनुभव गरिरहेको थियौँ। विशेष गरी मेरो परिवारमा चाहिँ त्यो प्रष्ट रूपमै थियो। अनि त्यो कुरालाई चाहिँ मेरो आफ्नै उपस्थितिले मात्रै त्यो समाधान हुन सक्थ्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो लक्ष्य चाहिँ म नेपाल आएर नै विवाह गर्छु भन्ने थियो, तर कहिले भन्ने कुरा चाहिँ त्यसको उत्तर चाहिँ हामीलाई थाहा थिएन।
दुवैजनालाई त्यति बेला तपाईँहरूले कहिले विवाह गर्ने भन्ने कुरो चाहिँ कुराकानी गर्नु भएन, विवाह चाहिँ अब गर्नुपर्छ,
यही मान्छेसँग गर्ने चाहिँ भएर फर्के।
त्यो अन्तिम यात्राको अन्तिममा चाहिँ के भयो भन्दाखेरि नेक्स्ट अब हाम्रो अर्को कदम भनेको हाम्रो विवाह नै हुन्छ। अनि मैले एक दुईवटा शर्तहरू राखेँ उसलाई। यस, हामी फरक छौँ, हाम्रो परिवारहरू विश्वासी हुनुहुन्न, हामी विश्वासी छौँ, तर हामीले हाम्रो परिवारलाई पनि हाम्रो विवाहमा ल्याउन सक्छौँ भनेर मैले चाहिँ उसलाई के एउटा कमिटमेन्ट दिएँ भन्दाखेरि म तिमीलाई मेरो बुवा लिएर म तिम्रो घरै माग्न आउँछु भने जुन मैले गरेँ पनि। सो त्यो एउटा कमिटमेन्ट चाहिँ मैले दिएको हो। अनि त्यो कमिटमेन्ट चाहिँ कस्तो भन्दाखेरि एउटा विश्वासमा थियो क्या, होइन त्यो। सो त्यो विश्वास रहनलाई चाहिँ हामीलाई चाहिँ हाम्रो जुन आशा छ, हाम्रो जुन फेथ छ, त्यसले चाहिँ एकदम धेरै नै सहयोग गर्यो।
राइट। अनि बुवा लगेर जानुभयो यहाँ आएपछि?
म त त्यो नेक्स्ट स्टेप्सलाई त मलाई के हुन्छ, जे जे नेक्स्ट स्टेप्समा गऱ्यो पनि म त फर्किँदाखेरि त म त दङ्ग छु, बिहा हुने भयो भनेर, मेरो बिहा हुने भयो भनेर खुसी भएर फर्किरहेको थिएँ।
तपाईँको ड्याडी मम्मीले किन कसरी लिनुभयो त्यसलाई?
उहाँहरू
विशेष गरी हजुर बुवा के होइन, हामी चिन्छौँ नि त फ्यामिली।
हो, खुसी हुनुहुन्थ्यो। हजुरआमा चाहिँ अनफोर्चुनेटली विवाहको एक वर्ष अगाडि बित्नुभयो। तर हाम्रो कुरा म चाहिँ फेरि उसले भन्यो नि परिवारसँग मैले त्यति खुलेर भनेको थिइनँ भनेर, म चाहिँ उसँग मेसेज हुन थालेदेखि मम्मीलाई भनिसकेको थिएँ कि मैले कुरा भइरहेछ भनेर। अनि मम्मीले पनि क्वेसनहरू सोध्नुहुन्थ्यो, कस्तो मान्छे छ, कस्तो राम्रै छ मान्छे भनेर सोध्नुहुन्थ्यो। उहाँहरूलाई मलाई जति थाहा थियो उसको क्यारेक्टरको बारेमा त्यति थाहा भइसकेको थियो कि। अनि हजुरआमा त अलमोस्ट डेली अनि केशव चाहिँ कहिले आउने भनेर सोध्नुहुन्थ्यो मलाई। उहाँ बित्नुभएको एक दिन अगाडिसम्म पनि मैले चाहिँ जिस्काइदिनु थालेको थिएँ। डेली सोध्नु थाल्नुभयो, मलाई थाहा छैन कहिले आउँछ, उसलाई थाहा छैन कहिले आउँछ। मैले सोधिदिन्थेँ कि आमा अनि केशव चाहिँ कहिले आउँछ गरेको मलाई याद छ क्या आमा बित्नुभन्दा अगाडि। तर they were मेरो लागि त्यो अर्को ग्रिन सिग्नल थियो कि मेरो परिवार, सारा परिवार almost happier than I am हुनुहुन्थ्यो हाम्रो सम्बन्धको बारे। त्यही भएर नै हुन्छ नि ड्याडीले मम्मीले पनि जाऊ भनेर भन्नुभयो। अनि चिनजान भेट भएपछि त त्यसपछि no questions, they were definitely very happy.
हो नि, when families are happy होइन, जब परिवार ह्याप्पी हुन्छ भनेपछि पनि दुवैजना ह्याप्पी हुनसक्छ नि त होइन। के भन्नु नि?
अनि मेरो परिवारमा पनि आमाले चाहिँ, किनभने आमाले सबै सधैँ सोध्ने प्रश्न त्यही थियो, बिहे कहिले गर्छस् भनेर। अनि जब मैले प्रशंसाको बारेमा भनेँ अनि उहाँले चाहिँ कान्छी भन्न सुरु गर्नु, किनभने म कान्छो छोरो, अनि कान्छीको नम्बर they न, हामीले कुरा गर्दा हुन्छ भनेर। किनभने उहाँहरूले बुझ्नुभयो नि त हामी दुईजना चाहिँ कति अगाडि बढेको रहेछौँ। अनि मैले त्यस पछाडि चाहिँ प्रष्ट रूपमा भने पनि, अनि कान्छीको नम्बर they न, हामी कुरा गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो ढोकाहरू चाहिँ उहाँहरूले, मेरो परिवारले पनि खोलिदिनु भयो।
सो यो सबै जुन प्रोसेस, स्टोरी, स्ट्रगल्स होइन, अब यसो हेर्दाखेरि चाहिँ एक महिनाको अमेरिकाको सँगसँगै बिताएको त्यो समयहरू निकै तपाईँ दुईजनाको लागि the most important होइन, सबैभन्दा महत्त्वपूर्ण क्षण जस्तो लाग्यो मैले विचार गर्दै गर्दाखेरि। यो सबैको बिचमा तपाईँको विश्वासले, तपाईँको फेथ, एउटा गड होइन, अब एउटा क्रिस्चियन आस्था ले यो सबै कुरामा कस्तो प्रकारको हेल्प गर्यो?
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब जब ऊ अमेरिका छोडेर एक महिना पछाडि आउँदाखेरि चाहिँ त्यो त एउटा भनाइमा मात्रै थियो क्या होइन। तर त्यो भनाइलाई चाहिँ कस्तो भन्दाखेरि त्यो विश्वासमा चाहिँ अडिरहन चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दा निरन्तर प्रार्थना होइन। अनि मैले अघि अगाडि पनि छुट्याएँ, जब हामी फेसबुकमा अनलाइन कुरा गर्दाखेरि होइन, हामीले पहिलोचोटि भेट्दाखेरि नै हामीले प्रार्थना गऱ्यौँ होइन। हाम्रो भेटघाट चाहिँ लाइक अनलाइन हुँदाखेरि पनि हामीले प्रार्थना गऱ्यौँ सुरुमा। त्यस पछाडि हामीले बाइबल पनि सँगसँगै पढ्यौँ। मलाई अहिले पनि याद छ होइन, भजन पनि गायौँ, उसले गिटार बजाएर गीतहरू पनि गाएर सुनायो। सो त्यो चाहिँ थियो हामीसँग, हामीलाई, किनभने हामीले भेटिसके पछाडि चाहिँ साँच्चीकै हाम्रो लामो समयदेखिको प्रार्थना, विशेष गरी मेरो फ्याक्टमा भन्नुपर्दाखेरि चाहिँ मैले लामो समयसम्म अहिलेसम्मको मेरो आत्मिक जीवनमा चाहिँ मैले फास्टिङ गरेर मेरो श्रीमतीकै लागि भनेर मैले फास्टिङ गरेको चाहिँ लगभग लिटल ओभर 5 इयर्स, 5 इयर्स चाहिँ मैले हप्ताको एकचोटि चाहिँ मैले फास्टिङ गरेर परमेश्वर मलाई चाहिँ असल श्रीमती, तपाईँको भयमा तपाईँको वचनमा अडिग हुने श्रीमती चाहिँ जुटाइदिनु भनेर चाहिँ त्यो चाहिँ मैले गरेको। र त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ भेटघाटपछि पनि निरन्तर भइरह्यो क्या। अनि त्यो विश्वासलाई, त्यो आशालाई चाहिँ मर्न दिनु भएन। त्यो मर्थ्यो पनि होला, होइन? यदि हामीसँग आशा अथवा हाम्रो भरोसा चाहिँ परमेश्वर नहुनु भएको भए त्यो मर्थ्यो पनि होला। तर त्यो कुराले चाहिँ हामीलाई एकदम धेरै सहायता गर्यो। प्रार्थना अनि सँगै पढ्ने, भजनहरू गाउने, जोक्सहरू भन्ने, त्यो चाहिँ निरन्तर रहि नै रह्यो।
के छ बहिनीको एड गर्न?
गडले चाहिँ अब उसको पर्खाइ अर्कै अर्कै प्रकारको थियो। उसले फास्टिङ गरेर कुर्यो, होइन? मैले चाहिँ धेरै मान्छेसँग कुरा गरेर अनि त्यही पनि परमेश्वर, what are you doing, होइन? किनकि एउटा सिजन थियो जब मेरो सबै साथीहरू डेट गरिरहेको थिए। त्यसपछि अर्को सिजन आयो, म सिङ्गल नै छु। त्यसपछि अर्को सिजन आयो, त्यही सबै साथीहरू बिहा गर्दैछन्। त्यसपछि अर्को सिजन आयो, त्यही सबै साथीहरूले बच्चा पाउँदैछन्। म कुरिरहेको छु अहिलेसम्म। अनि मेरो तर्फबाट चाहिँ मैले एफर्ट लाउनुपर्छ भनेर सुरुदेखि नै लाइरहेको नै हो, मान्छे चिनजान गर्न, अरू अगुवाहरूलाई भन्न, कोही चिन्नु भएको छ भने चिनाइदिनु भनेर। अनि तर परमेश्वरले चाहिँ मलाई एभ्री टाइम सिकाउनु भएको र it ties into larger part of my story कि I am enough, होइन? उहाँले चाहिँ उहाँमा सबै चिज सरेन्डर गर्न चाहिँ एभ्री टाइम चाहिँ मलाई सिकाइरहनु भएको थियो। किनकि मेरो हृदयले खोज्ने लङ्गिङ चिजहरू चाहिँ केवल परमेश्वरमा मात्र पुरा हुन्छ। "I am enough for you" भनेर उहाँले चाहिँ मलाई पटक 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 हरेक मान्छेसँग कुरा गर्दा अनि कुरा नमिल्दा सिकाउनु हुने चाहिँ त्यो थियो कि। So that reliance on him is something I grew in throughout the process of, किनभने कि 2 वर्ष कुरा भइसकेको थियो। अनि झट्ट हुन्छ नि, कहिलेकाहीँ 3-4 बजी बिहान उठ्दाखेरि 2 वर्ष कुरा भइसक्यो, यो 2 वर्ष त अरू मान्छेसँग त कुरा भएको छैन, भेटेर कुरा भएन उसँग भने, अगाडि बढेन भने फेरि रिस्टार्ट, नयाँ मान्छेलाई चिन्न थाल्नुपर्छ हुन्थ्यो मलाई, होइन? लाइक टाइमको पनि सोच्थेँ, किनभने म उमेर पनि बढिसकेको थियो मेरो। तर God was teaching me to trust him, lean on him and not on my own understanding.
And finally, it was beautiful, होइन? When जब परमेश्वरले सबै कुरा ल्याउनुहुन्छ, obviously we can see that, सबैले त त्यो देख्दैन, होइन? जब एउटा परमेश्वरमा विश्वास गरिसकेपछि you did see his अथवा उहाँको काम तपाईँले तपाईँहरूको सम्बन्धमा, तपाईँहरूको जीवनमा देख्नु भएन?
हजुर, मैले लिस्ट नै गर्थेँ, मैले कस्तो खालको क्यारेक्टरिस्टिक्स भएको, हृदय भएको मान्छे खोजिरहेको, चाहेको हो भनेर। अनि त्यो परमेश्वरको अघि राख्थेँ। अनि विवाहभन्दा अगाडि चाहिँ, विवाहभन्दा 2-3 दिन अगाडि, साथै विवाहपछि continuously till this date परमेश्वरले त्यो उत्तर दिइरहनु भएको छ कि उसमा। अनि चाहिँ त्यो पर्खाइको, धैर्यताको फल चाहिँ परमेश्वरले
अनि खोजेकै जस्तो भेटाउनु भएको छ।
हो, मैले खोजेको पनि थिइनँ यो कुरा भन्ने कुरा पनि परमेश्वरले उत्तर दिनुभएको छ कि उहाँ, किनभने he knows better. So मैले खोजेको सबै दिनुभएको छ, होइन कि he's given me abundantly more than that in Keshav.
Right, that's beautiful. Well done. Keep up the good work, है? Right. Okay, अब हामी अब थुप्रै कुराहरू गर्न सकिन्छ होला अझै पनि है, तर अब बिस्तारै अन्तिम अन्तिमतिर हामी आउँदैछौँ, होइन? तपाईँहरूको अनुभवबाट अहिलेसम्मको एउटा लङ डिस्टेन्स रिलेसनसिप हुँदै एउटा विवाहमा आउँदै गर्दाखेरिका धेरै कुराहरू, लर्निङ्सहरू हुनसक्छ। एक दुईवटा लर्निङ्सहरू के के छ? के एडभाइस तपाईँले, यदि कोही त्यस्तो छ भनेदेखि, होइन, हुनुहुन्छ होला नि त, कतिजना लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ होला, च्यालेन्जेसहरू अभियस लङ डिस्टेन्स रिलेसनसिपमा भएको सबैजनाको फेरि तपाईँको जस्तो विवाहमा परिणत हुन्छ भन्ने पनि छैन। भयो, that's wonderful, होइन? सबैको नहुन सक्छ, त्यो पनि पाटोहरू छ। एनिवे, मेन भनेको तपाईँहरूको लर्निङ्सहरूबाट अरूलाई के सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ तपाईँ, एक दुईवटा?
सो I think पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लङ डिस्टेन्समा भइसके पछाडि चाहिँ जब कुराकानी भइसके पछाडि एउटा यस्तो पोइन्टमा पुग्छ कि भेट्नै पर्छ भन्ने हुन्छ नि त। भेटेपछि अझ धेरै कुराहरू सिकिन्छ। सो त्यो भेटाइलाई चाहिँ, त्यो भेटघाटलाई चाहिँ सकेसम्म चाँडै चाँडै गर्ने। यदि तपाईँहरू अब एउटै देशमा हुनुहुन्छ भने अलिकति सजिलो होला। फरक फरक देशमा हुनुहुन्छ भने चाहिँ अब एकजनाले चाहिँ सकेसम्म एकजनाले चाहिँ जोड दिने अथवा दुवैजनाले दिए राम्रो, तर सकेसम्म चाँडै भेटघाट चाहिँ हुन पऱ्यो। त्यसले निर्णय लिन एकदम धेरै सहायता गर्छ। जस्तो उसले भने जस्तो राति 2-3 बजी उठ्दाखेरि पनि 2 वर्ष भइसक्यो, म पनि झस्किन्थेँ, यत्रो लामो समय भइसक्यो, अब के त भन्दाखेरि होइन। सो त्यो निर्णयहरू लिन चाहिँ कि अगाडि बढ्ने कि नबढ्ने होइन, त्यो निर्णय लिन चाहिँ पक्कै पनि सहयोग गर्छ। सो भेटघाट चाहिँ चाँडै होस्।
मेरो सुझाव चाहिँ don't do it in isolation. कुनै पनि यो, किनकि मैले अघि हामी जोक गऱ्यौँ होइन, स्पाई पठाएर हुन्छ नि बुझ्नलाई, तर मैले ट्रस्ट गरे व्यक्तिहरूले मलाई उसको बारेमा भन्दाखेरि मलाई अझै ट्रस्ट बढ्यो उसमा। अनि त्यो it applies to in person relationship पनि, invite people you trust into the relationship भन्छु कि मैले, किनकि जब म उता गएँ, भेटेँ, अनि तब उसको इन्टरेक्सन अरू मान्छे अरू उसको कम्युनिटीसँग हुँदाखेरिको केशव कस्तो छ भन्ने मैले अझै चिन्न सकेँ। सेम फर हिम, उसले म कस्तो छु भन्ने मेरो साथीहरूको माझमा चाहिँ अझै चिन्न सक्यो। सो मैले चाहिँ के भन्छु भनेदेखि डोन्ट जानुहोस् डिनर हुन्छ नि, अथवा एक्लै कुरा गर्ने पनि छ इम्पोर्टेन्स त्यसको, तर invite people into it, you get to know the person better त्यो हिसाबले चाहिँ। And that can be done मैले फ्रम अ डिस्टेन्स पनि अरूहरूसँग चाहिँ उसको भेटघाटबाट।
भनेपछि डिसिजन गर्दाखेरि अरूलाई पनि इन्भल्भ गर्नुहोस् भन्नु खोज्नु तपाईँले, होइन त?
डेफिनेटली। हजुर।
हो, त्यो पनि त्यो मेरो जीवनमा पनि महत्त्वपूर्ण भयो, किनभने मैले उसलाई मेरो त्यहाँको मण्डली, अब त्यहाँ त नेपाली मण्डली थिएन, म इङ्ग्लिस सर्भिसमै जान्थेँ। अनि त्यहाँ मैले उसलाई डिफ्रेन्ट मान्छेहरू भेटाएँ, अनि नेपालीहरू विश्वासी नहुने नेपालीहरूलाई पनि भेटाउँदाखेरि म जो जो मान्छेलाई भेटाएँ, उनीहरूको लास्टमा उनीहरूले दिने कमेन्ट भन्छ, यो मान्छेलाई चाहिँ नछोड है, प्रशंसकलाई चाहिँ नछोड है भनेर उहाँहरूले दिने क्या। त्यो भने जस्तो मैले welcome गरेँ नि त, मैले उसलाई अरू साथीहरूसँग भेटघाट गरेँ, अनि जस उहाँहरूले एउटा नजरले देख्नुहुन्छ नि त, साँच्चीकै यो केटा यो केटी चाहिँ तँलाई चाहिँ ठिक छ है भनेर, त्यसले पनि मलाई हाम्रो जीवनमा एकदम धेरै महत्त्वपूर्ण गरायो।
मेरो जीवनमा चाहिँ अलिकति उल्टो भएको थियो है फेरि। नेपालमा चाहिँ अलिक त्यस्तो मिल्दो रहेछ, किन भन्दाखेरि नि नेपालमा चाहिँ तपाईँको सकेसम्म बाहिर अरूलाई भेटायो भनेदेखि चाहिँ यहाँ चाहिँ राम्रो अब दिदी भन्नुहुन्छ तपाईँहरूले होइन, उसँग मैले पनि त्यो अलिकति स्पाई चाहिँ गरेकै हो होइन, एउटा विदेशीलाई पठाएर यो मान्छे कस्तो हो भनेर त्यही चर्चमा गएर ल भेटेर कुराकानी गर त भनेपछि राम्रो छ भनेपछि मैले पनि डिसिजन चाहिँ गरेँ हो। तर नेपाल कन्टेक्स्ट अनुसार पनि कति कुराहरू सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि हुन्छ होला कि होइन। नेपालमा चाहिँ तपाईँको सँगै हिँडेको देख्यो भने मान्छेले कुरा काट्छ भन्थ्यो, त्यसकारण हामी पनि 2 वर्ष, शर्मिला र म 2 वर्ष हामी भेटघाट गऱ्यौँ, तर कसैले थाहा पाएन। अनि म चाहिँ बाहिर बसेको धेरै लामो समय, म चाहिँ विदेशी स्टाइलले सोच्ने, अब डेटिङ गरेपछि जानुपर्छ, हात समातेर हिँड्नुपर्छ भन्ने हुने होइन। अनि उसले चाहिँ कसैले देख्यो कि भागिहाल्ने, उसलाई चाहिँ फेरि कसैले नदेखोस् भन्ने नि त। तर समस्या चाहिँ हामी चाहिँ नदेखोस् भनेर भित्री बाटो हिँड्ने होइन, ठ्याक्कै तपाईँको त्यो हुने है, त्यस्तो भएको होइन भन्नु त।
भित्री बाटोमा भेट स्ट्रेसफुल एकदम। त्यसो भन्दा पनि हात समात्ने कथा चाहिँ हाम्रो छ।
जस्तो कस्तो रहेछ भन्दाखेरि चाहिँ हामीले जुन एकअर्काले हामीले प्रेम चाहिँ कसरी बुझ्छौँ भनेर लभ ल्याङ्ग्वेज गर्दै गरेको थियौँ। अनि उसको चाहिँ फिजिकल टच, फिजिकल नम्बर 1, अनि फिजिकल टच रहेछ। अनि हाम्रो सुरुको पहिलो डेटिङ चाहिँ हाम्रो मुभी हेर्न गएको, श्यामबहादुर।
श्यामबहादुर।
श्यामबहादुर मुभी हेर्न गयौँ। म पनि चटक्क सर्ट प्यान्ट लगाएर गएँ होइन मुभी हेर्नलाई। अनि हामी सँगै बस्यौँ के होइन, सँगै बस्यौँ। अनि बिचरा उसको फिजिकल टच रहेछ। अनि म चाहिँ अब ऊ नेपालबाट आएको छ, कसरी छुने होइन, कसरी छुने भन्छ, ऊ चाहिँ लाइक यो मान्छेले उसले हात दिइरहेको रहेछ।
म लेफ्ट ह्यान्डले पपकर्न र कोक खाएर थाकिसकेँ, हात यहाँ छोडिरहेको छु, कहिले समात्छ कहिले मुभी हेरेको छैन आफूले, घर गएर फेरि हेर्नुपर्ने छ, कथा छुटिसक्यो, हातै समात्दैन यो मान्छेले।
अनि मलाई त्यसलाई कसरी समात्नु उसको हात होइन, अनि बाटोमा मान्छेहरू त हात समातेर हिँडिरहेको हुन्छन् होइन, प्रेम र प्रेमिका।
मम्मी ड्याडीले ट्रस्ट गरेर।
तर अब त्यो चाहिँ अनौठो भएको थियो क्या। अनि तर त्यो कुरालाई चाहिँ हामीलाई परमेश्वरले कसरी सिकाउनु भयो भन्दाखेरि चाहिँ मलाई म अमेरिकामा बस्दाखेरि चाहिँ मेरो एउटा सानो झुन्ड पनि थियो। अनि हामीले सधैँ पनि हात समातेर प्रार्थना गर्ने होइन। अनि हामीले अमेरिका बस्दाखेरि एक महिना बस्दाखेरि हामीले प्रत्येक दिन प्रार्थना गऱ्यौँ।
प्रत्येक दिन पढेर होइन, अनि साँच्चीकै परमेश्वरको योजना के छ त हाम्रो जीवनमा होइन, विशेष गरी अहिलेको विवाहमा। म आफ्नै व्यक्तिगत समस्यामा पनि थिएँ, मेरो आफ्नै सङ्घर्ष पनि थियो, त्यसमा निर्णयहरू लिनु पनि पर्ने थियो। अनि त्यति बेला चाहिँ मैले भनेँ, अनि लजाइ लजाइ डराइ डराइ क्या, सुन न, मलाई त हात समातेर प्रार्थना गरेको एकदम मनपर्छ भने होइन।
म त दङ्ग, मुभीमा समातेको छैन, ल यति बेलै रहेछ समात्ने हात भनेर।
समात्नु भयो त्यसो भए त।
त्यसपछि समातेर प्रार्थना।
तर छोटो हुन्थ्यो है प्रार्थना।
Okay, that's beautiful है। हामी के सुन्दैछौँ, सिक्दैछौँ म आफूले तपाईँहरूबाट भन्दाखेरि चाहिँ long distance relationship can work होइन। कति कुराहरू गाह्रो पनि छ नि त त्यसमा होइन। सबैको स्टोरिजहरू फेरि डिफ्रेन्ट पनि हुन्छ, सेम हुँदैन। तर मलाई आशा छ जतिले तपाईँहरूको स्टोरी सुन्नुभयो, तपाईँहरूले सेयर गर्नुभएको, त्योबाट पनि लङ डिस्टेन्स रिलेसनसिप, टाढाको दूरीको सम्बन्ध पनि it does work. तर तपाईँहरूले भने जस्तै you need to invite God in it के होइन। कति कुराहरू अब हो, एउटा प्रभुलाई नचिनेको अथवा चाहिँ someone who is not a Christian होइन, उसलाई पनि हुन्छ फेरि तपाईँको होइन। दुईवटा देख्छौँ नि त हामी, प्रभुमा भएको मान्छेहरूको पनि सम्बन्धहरू बिग्रेको छ होइन, नभएका मान्छेहरूको पनि राम्रो भएको देख्छौँ। त्यसकारण अब कसरी यसलाई लिने भन्ने कुराहरू त छ होइन, as human being. तर पनि I think what God did, तपाईँले जुन कुराहरू सेयर गर्नुभयो, it's beautiful.
Thank you for having us.
Thank you so much. फेरि पनि दुवैजनालाई धन्यवाद छ, हाम्रो पडकास्टमा आइदिनु भयो, आफ्नो एउटा डिप होइन, आफ्नो अनुभवहरू सेयर गर्नुभयो। आशा छ धेरैजनाहरू त्यसबाट आशिषित हुनेछ है, उहाँहरू हुनुहुनेछ। यहाँहरूलाई पनि परमप्रभुले आशिष गर्नुभएको छ। Thank you so much, thank you so much. यहाँहरू सबैजनालाई है, जसले यो पडकास्ट हेर्नुहुनेछ, तपाईँहरूलाई पनि यही हामी उत्साहित गराउन चाहन्छौँ कि तपाईँहरूले भेट्नुहोस्, प्रार्थना गर्नुहोस् होइन। यदि लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ भनेदेखि चाहिँ विश्वास पनि गर्नुहोस् कि परमेश्वरले तपाईँहरूलाई एक ठाउँमा ल्याउनु हुनेछ कुनै न कुनै दिन। अनि हामी वेटिङको कुराहरू पनि देख्यौँ उहाँहरूको जीवनबाट, लामो वेटिङ पनि उहाँहरूले गर्नुभयो। कति कुराहरू तुरुन्तै हुँदैन, त्यसकारण धैर्य भएर आफ्नो सम्बन्धलाई अगाडि बढाउनु होला। र यदि तपाईँहरूलाई यो हेरिसकेपछि हेल्पफुल भयो भनेदेखि चाहिँ आफ्नो साथीहरूलाई भन्न नभुल्नुहोला, हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला है, यही भन्न चाहन्छु। त्यस कारण यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार।